यहाँदेखि अगाडिसम्म चाहिँ कुदाइदिउँ कि यसरी मजाले तताउनु पऱ्यो नि त बाइक। आनन्द फिल भइरहेछ guys off-roading. So hello everyone, good morning. अहिले टाइम भएको छ बिहानको 10:45 and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको राइड चाहिँ कोठाबाटै स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ होइन। म चाहिँ रेडी भइसकेको छु र मेरो बसन्ती पनि बाहिर रेडी अवस्थामा छ। गोदावरीको मार्बल डाँडा भन्ने ठाउँमा जाँदैछु। कस्तो छ त्यहाँको सिन होइन, तपाईँलाई घुमाउने छु। आउनुहोस्, इन्जोय गर्नुहोस्, enjoy the ride, enjoy the vlog. सिधै बाइकमा भेटौँला है। सो गाइस फाइनल्ली देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो कलङ्कीको अन्डरग्राउन्डमा छु। अब चाहिँ ढिलो नगरी अगाडि बढौँ है त। गो। यहाँदेखि अगाडिसम्म चाहिँ कुदाइदिउँ कि यसरी मजाले तताउनु पऱ्यो नि त बाइक। मेरो आइफोनमा फोन आएको जस्तो छ। पुरा यहाँबाट दिइरहनु भएको हाम्रो दाइले फेरि होइन, कालो चस्मा लगाएर। माया लाउन लेख्या रहेछ बेनीको बजारमा। कस्तो गर्मी भइरह्यो कि मलाई चाहिँ यार। यहाँ सातो बाटोमा जाम नहुने दिन चाहिँ कहिले पनि छैन होला क्या।
A few moments later.
अब यहाँबाट चाहिँ कुदाउन मिल्छ कि बल्ल मजाले बरु। मलाई अघि चाहिँ गर्मी फिल भइरहेको थियो कि सोलो कुदाएर रहेछ होइन। अहिले एकछिन रन्काइदिएको चाहिँ चिसो हावाले सर्र हानिरहेछ, बल्ल मजा आइरहेछ हल्का हल्का। हुन त यता माथि गोदावरी साइडतिर होइन, जति माथि गयो उति चिसो नै हुन्छ। भाइजर लगाएर कुदाउन मजा आउँछ यार, भोइस आएको छ कि नै थाहै छैन फेरि। यो चाहिँ कर्मनाशा खोला भनेको यही हो गाइस, देख्न सक्नुहुन्छ। यो दक्षिणी दिशाबाट उत्तरी दिशातिर बगेको एकमात्र खोला भन्छ है यसलाई चाहिँ, नाम चाहिँ कर्मनाशा। पहिला चाहिँ यहाँनिरको बाटो एकदम खाल्डा थियो होइन, अहिले चाहिँ पिच गरेर राम्रो बनाइरहेको रहेछ। म पहिला एकचोटि त आएको थिएँ यहाँ मार्बल डाँडा होइन, त्यतिखेर पानी आइरहेको थियो, सो भिडियो चाहिँ बनाउन सकिएन होइन। आज चाहिँ टक्क घाम हल्का हल्का लागिरहेको छ होइन। यहाँबाट चाहिँ कुदाउन मजा आउँछ क्या गाइजहरू। यहाँबाट माथि चाहिँ झन् वाइल्ड छ बाटो होइन। मेरो बसन्ती कतिको कुद्छिन् म देखाउँछु है तपाईँहरूलाई। केटिएम कुदाउनुको मजा नै छुट्टै छ नि त गाइजहरू होइन। माथि देख्न सक्नुहुन्छ टक्क पहाडहरू होइन, दामी छ कि यता चाहिँ। यहाँनिर पुग्दा चाहिँ चिसो चिसो लागिरहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। फाइनल्ली म चाहिँ यो गोदावरीको बस पार्कनिर पुगिसकेँ होइन। यहाँसम्म आउँछ साझा यातायात, यहाँबाट सिधा माथि जानुपर्छ। ओके let's go, अगाडि जाऊँ है त। यहाँबाट अगाडिबाट पनि टाइम मिल्यो भने हजुरहरूलाई देखाउने छु। एउटा बगैँचा छ कि त्यहाँनिर होइन, बाटो देख्न सक्नुहुन्छ, सानो सानो छ होइन, तर दामी छ कि यहाँ माथिसम्म होइन। त्यहाँबाट हामी राइट लिएर हल्का अफरोडिङ जानुपर्छ, एराउन्ड 3-4 मिनटको राइड हुनसक्छ। यहाँनिर हामीले चाहिँ 10 रुपियाँ या 20 रुपियाँ तिर्नुपर्ने हुन्छ। दिदी रेडी अवस्थामा हुनुहुन्छ, यहाँ हामीले पैसा तिर्नुपर्छ है। आज कतिवटा बाइक गएको छ दिदी माथि? फुलचोकी त जाँदैन आजभोलि?
फुलचोकी दुई तिनवटा गएको छ।
हो र?
फुलचोकी नै जाने भने गएको छ दुई तिनवटा।
सिङ्गल त अलिक गाह्रो हुन्छ होला है।
यस्तो सिङ्गल पनि जानलाई त सकिन्छ, तर बिचमा एक ठाउँमा चाहिँ नि अलि माथि पुगिसकेपछि चाहिँ नि
हजुर।
अब त्यसो घाम लाग्दैन होइन।
हजुर।
अनि त्यसमा चाहिँ नि कस्तो अरे हिउँ परे जस्तो छ अरे क्या।
हो र?
अनि बाइकहरू चिप्लिन्छ अरे क्या, एक ठाउँमा मात्रै।
हो र? कति किलोमिटर टाढा छ है यहाँबाट?
फुलचोकी?
हजुर।
13।
ए।
10 रुपियाँ लाग्छ।
ल thank you. यो यहाँबाट जानुपर्छ, एराउन्ड 4-5 मिनटको अफरोडिङ छ होइन, सानो सानो छ बाटो चाहिँ। Okay let's go. ओए नेपाल बन्द होला हौ फेरि। है अफरोडिङ त्यो बाटोमा चाहिँ यो बसन्तीलाई अलिक गाह्रै पर्छ क्या, डट बाइकहरू भयो भने चाहिँ मजाले जान्छ नि त। पिचमा चाहिँ यसलाई मजा हुन्छ होइन, टेन्सनै हुँदैन। यहाँबाट सर्टकट है हिँडेर जानको लागि। हाइकिङ आउनुहुन्छ भने पनि एकदम मजा छ। मार्बल डाँडा होइन नजिकै छ, एराउन्ड 6-7 किलोमिटर होला सातो बाटोबाट। यहाँ अगाडि मैले बाँदर देखिरहेको थिएँ यहाँ तलबाट। ओह रहेछन्। सन्चै छौ? के गरिस्यौ? घ्यान्याङ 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 घ्यान्याङ। डट बाइक भयो त फेरि घ्यान्याङ घ्यान्याङ जति गऱ्यो उति मजा नि फेरि। यसमा चाहिँ मजा छैन क्या, यसमा चाहिँ पिचमा मात्र मजा हो क्या। अब धेरै छैन, देख्न सक्नुहुन्छ ऊ त्यहाँ पारी हो होइन। यहाँदेखि लाइक 1 मिनटमा पुग्छ होला। एउटा मात्र बाइक देखिरहेको छु क्या त्यहाँनिर। फाइनली गाइज यो मार्बल डाँडा भनेको चाहिँ म चाहिँ पुगिसकेको अवस्था छ। यहाँबाट जो कोही आयो भने यो ढुङ्गा छ कि एउटा चाहिँ बाइक जो कोहीले राख्छ कि, म पनि हालिदिन्छु है त। यहाँबाट डाइरेक्ट तल जाने कि गाइजहरू, मजा आउँछ होला है। आनन्द फिल भइरहेछ गाइज।
दाइ भ्लग बनाउनुहुन्छ?
कहाँबाट आउनुभयो तपाईँहरू? हात्तीवन? ए पहिला पनि आउनुभएको थियो?
छैन दाइ, फर्स्ट टाइम हो यहाँ।
फर्स्ट टाइम हो कि पहिलोचोटि हो?
गोदावरीसम्म चाहिँ आएको छ। यहाँ त पहिलोचोटि नै गोदावरीसम्म चाहिँ आएको छ, यहाँ माथि चाहिँ पहिलो।
हो र? ए मार्बल डाँडा भन्छ कि।
हजुर, सुनेको तर।
म पहिलोचोटि एकचोटि आएको थिएँ, अनि त्यतिखेर त बाइकहरू टन्नै थियो यार।
हजुर।
अहिले त यहाँ तल एउटा छ। शनिबार चाहिँ हुन्छ होला कि होइन।
हजुर, होला दाइ। दाइको युट्युब च्यानल नाम नि के छ?
राइडर किरो हानिदिनु होला है, टक्क लगाएर।
ए हस् हस्। हुन्छ।
म लिइरहेको छु है तपाईँहरूलाई पनि। गाइजहरू देख्न सक्नुहुन्छ, दुईजना सब्सक्राइबर मैले यहाँ भेटाइसकेँ।
सबजनाले सब्सक्राइब गरिदिनु होला
सब्सक्राइब गर्नुहोस्।
राइडर किरो भनिदिनु न।
राइडर किरोलाई।
राइडर किरोलाई सब्सक्राइब गरिदिनुहोस्।
ल thank you sir. So guys म चाहिँ अब रिटर्न हुन्छु होइन, यहाँबाट तल त्यो पार्कसम्म जान्छु, त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई कस्तो छ होइन। त्यसपछि भिडियो त्यहाँ इन्ड हुन्छ है त। ओके बाई बाई मार्बल डाँडा। फाइनली म चाहिँ यो गोदावरी बस पार्कमा रिटर्न भइसकेको छु। अब तपाईँहरूलाई त्यहाँ परको बगैँचा देखाउन जाँदैछु है। यहाँबाट हामी राइट लिएर अगाडि बढ्छौँ। यहाँ चाहिँ ग्रुपमा आएपछि होइन पिकनिक गर्नको लागि एकदम दामी दामी छ कि पिकनिक स्पट। यता माथि देख्न सक्नुहुन्छ, जस्ट चिल छ कि यता चाहिँ होइन। जङ्गलको बिचमा घोडा सवार गर्ने भए पनि रहेछ यहाँ चाहिँ होइन। मेरो चाहिँ अलरेडी यहाँ घोडा छ।
समझ रहे हो?
बसन्ती तिमी यहाँ बस ल एकछिन, एउटा thank you दाइ।
A few moments later.
Years later.
Finally guys, म चाहिँ गोदावरी बस पार्कनिर रिटर्न भइसकेँ होइन। अनि तपाईँहरू पनि मार्बल डाँडा आउनुभयो भने लाइक यता पनि आउन सक्नुहुन्छ, यो बगैँचामा होइन, एकदम रमाइलो छ, नजिकै छ। ओके, फाइनली गाइजहरू, म चाहिँ रिटर्न भइसकेको छु, देख्न सक्नुहुन्छ। अनि यो भिडियो यहीँ इन्ड गर्छु है त। कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियोहरू छिटै आउनेछ गाइजहरू होइन।
लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।
Okay, bye bye, take care.